आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई तनहुँ संवादमा स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ वैकुण्ठ मिश्र। उहाँ तनहुँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ नेतृत्व पङ्क्तिमा लामो समयदेखि रहनुभयो। खास गरी 46 सालको परिवर्तनपछि सानो व्यवसायबाट आएर उठ्नुहुने एउटा सफल व्यवसायी भएर उहाँलाई भन्नुपर्छ, किनकि तनहुँको इतिहासमा 23 सालमा यो संस्था जन्मेको भनेर उहाँले नै हामीलाई भन्नुभएको छ। खास गरी उद्योग वाणिज्य संघ अन्तर्गत रहेर कुराकानी गरिनेछ र समय रहेछ भने यो राजमार्ग विस्तारको कुरा पनि उहाँसँग गरिनेछ। वैकुण्ठजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
नमस्कार, धन्यवाद।
यहाँलाई सुरु गरौँ। यहाँ त त्यति धेरै समय नै भएको छैन। मैले 46 सालको परिवर्तन लगत्तै आएर सुरु गर्नु, सानोबाट सुरु गर्नुभएको भएर सुनिन्थ्यो हामीले, कस्तोबाट सुरु गर्नुभएको थियो ल न छोटो छोटो।
होइन, मैले व्यवसाय, यो बिउ व्यवसाय एग्रोभेटको काम चाहिँ मैले 2047 सालबाट सुरु गरेको हो र व्यवसाय हिसाबले चाहिँ म सानै रूपमा जहाँ स्थापना भएर मैले सुरु गरेँ, यो यति लामो अवधि रहँदा पनि त्यही स्वरूपमै कायम राखेँ मैले त्यसलाई। जस्तै मैले बस्ने कुर्सी, टेबल, मेरा तासीहरू जुन छ एज it is अवस्थैमा हो, तिनीहरू चाहिँ मैले चेन्ज गरेको छैन। सुरुको 3 वर्ष पछाडि जुन भए तिनीहरूबाटै मैले चलाइराखेको छु।
अन्त म उठेको यहाँ यस्तोबाट उठेको भन्ने,
होइन, म के थियो भने म त ग्रासरुट सानैबाट उठेको हो। खास मैले पैतृक सम्पत्ति लगानी गरेर तिनीहरू कामबाट चाहिँ उठिराखेको होइन र मैले धेरै अवसरहरू पाइराखेर त्यसरी भएको होइन। जे होस् म आफू सन्तोष गर्दछु कि परिवारहरूलाई सबैतिर हेर्दाखेरिमा मैले सन्तोष गर्छु, ठिकै छ मेरो व्यवसायबाट, मेरा कामहरूबाट, तिनीहरूबाट म सन्तुष्ट छु।
किनभने बाहुन पोखरा आफैमा गरी खाने भन्ने ठाउँ हो क्या।
एकदम एकदम
यहाँको चाहिँ
जन्मस्थल चाहिँ मेरो त्यही हो।
अहिले कस्तो मान्नुहुन्छ आफ्नो जन्मस्थानलाई एउटा उद्योग वाणिज्य सङ्घको माउ नेताको हैसियतमा हुँदाखेरि त्यो गाउँका प्रति यहाँको धारणा के छ? अहिले गाउँलाई के कसरी सपोर्ट गर्नुहुन्छ?
अब जहाँ हामी जन्मेका थियौँ त्यो गाउँ यस्तो गाउँ हो, यति धेरै घना बस्ती भएको गाउँ हो, बिरलै गाउँहरूमध्येको धेरै जनघनत्व भएको गाउँ, थोरै क्षेत्रफलमा त्यस्तो गाउँ हो, जहाँ कि गाउँबेसी गर्दाखेरिमा यति बिजी हुन्थ्यो गल्ली बाटोहरू कि बिहान बिहान बेसी झर्ने र बेलुकाको चाहिँ गाउँमा झर्नेहरू चाहिँ भेटघाट हुन्थ्यो अरे तिनीहरू। जस्तै ती पुराना बुढापाकाहरूसँग कुरा गऱ्यो भने तिनीहरू कुरा आउँछ कि त्यसरी गाउँबेसी गरेर त्यति बिजी भएर काम गर्ने, ओहोरात्र खटेर काम गर्ने मेहनती ठाउँ पनि हो र धेरै घना बस्ती भएको हो। जुन गाउँमा हामी ब्राह्मण समुदाय, गुरुङ समुदाय होइन, अरू अरू दलितहरू सबै क्षेत्रको चाहिँ बसेको एउटा भेग, एउटा पाखो हो, जहाँ त्यो बेलामा 18 साल पछाडि बिस्तारै कम हुँदै गएको, 18 साल अप्टिमम सबैभन्दा धेरै जनसङ्ख्या भएको बाहुन पोखरामा चाहिँ त्यति बेला भन्ने बुझिन्छ। र अहिले जुन गाउँ मैले भनिराखेँ नि त्यो टोटल्ली जस्तो खाली छ, केही 8-10 घर बाहेक अरू घरहरू छैन अहिले। त्यो बेसी झर्ने र बाहिर जाने काम भयो।
यहाँ चाहिँ अध्यक्ष बन्नुभएको छ। अब यो कोभिड-19ले हो अथवा के के कुराहरू हो, कतिपय मान्छेहरू त मिडियामा सुनिन्छ पनि, सटरहरू चाहिँ बन्द हुँदै जाने यस्तो भन्छ नि, कसरी यस्तो अवस्था आयो?
होइन, यो अवस्था आर्थिक मन्दी छ एउटा कारणहरू चाहिँ। त्यसपछि अर्को कुरो के थियो भने यो विश्वमै नै फैलियो त्यो लहरहरू, जुन कोभिडको बेलामा जुन बेला उद्योग धन्दा कल कारखाना सबै धेरै चल्न सकेनन् तिनीहरू, त्यहाँबाट भएको परिपूर्ति हुन सकेन। आर्थिक हिसाबले विश्व नै अर्थतन्त्र धेरै कमजोर भएको अवस्था हो। र त्यसमा पनि नेपालको कुरा गऱ्यो भनेदेखि त कोभिडको समयसम्म मानव 2078 सालसम्म जुन किसिमको व्यापार व्यवसाय भयो नि, त्यो व्यापार व्यवसायको मैले भन्ने गर्छु कि म आफूलाई र आफ्ना व्यवसायी साथीहरूलाई यो दिन अब फर्केर आउने छैन, हाम्रो पालाभरि पुस्ताभरि आउने छैन भनेर भनिरहेको छु कि के छ भने अब व्यापार व्यवसाय हुने सम्भावनाहरू एकदम न्यून छन्। हाम्रा सटरहरू यति धेरै महँगो भाडामा लिने र दिने गरिराखेका सटरहरू अहिले खाली छन् तिनीहरू। यो खाली हुने क्रम वास्तवमा के कारणबाट भनेदेखि एउटा युवा जनशक्तिहरू सबै बाहिरिएको छ। यो कारण के छ भने 20 वर्षदेखि 40 वर्षसम्मको युवा युवतीहरू म्याक्सिमम पैसा खर्च गर्ने, चाहे स्टेसनरीमा होस्, चाहे मेकअपमा होस्, चाहे होटलमा होस्, विविध क्षेत्रमा लगाउने क्षेत्रमा खर्च गर्ने वर्ग भनेको उनीहरू। त्यो वर्ग अहिले बाहिर छ, त्यो वर्ग त्यो छैन। बाबुआमाको खर्च गरिदिने मान्छे पनि छैन अहिले के यहाँ। तिनीहरू खर्च गर्ने उमेरका तिनीहरू 25-28 वर्षसम्म त पढ्दै गर्दा खर्च गर्थे नि, त्यो उमेर पनि रहेन, 20-22 वर्षमै जाने भयो। त्यो कारणबाट अहिले स्कुल कलेजदेखि लिएर धेरै ठाउँ प्रभाव परेको छ र व्यवसायमा अत्यन्तै प्रभाव परेको छ। यो प्रभावको त मैले के भन्छु भने यो त टेलर मात्रै हो, फिल्ममा आउन बाँकी छ। यसको प्रभाव अरू धेरै पर्दैछ, नकारात्मक प्रभावहरू छिट्टै केही आर्थिक सङ्कटहरू चाहिँ तिनीहरू पर्नेवाला छ।
योभन्दा ठुलो आर्थिक सङ्कट,
कोही पनि जागरुक छैन, बाबुआमाहरू पनि अब पैसा कमाउनको लागि धेरै लालायत छैन, बुढापाका भइन्जेल पनि म्यानेज गर्ने अब लालायत छैन, किनभने केटाकेटीहरू बाहिर छ, बाहिर जान्छ नै, बाहिर छ, उनीहरू त्यहीँ सेटल हुन्छ, कसको लागि गरिदिने? एउटा नैराश्यता पनि छाएको छ, क्रियाशीलता र सक्रियता छैन। अहिले के थियो भने बहुसङ्ख्यक युवा युवतीहरू विदेशमा छन्, त्यो सङ्ख्या पनि ठुलो सङ्ख्या अब नफर्किने ठाउँमा छन्, जहाँ गल्फ कन्ट्रीमा हाम्रा दाजुभाइहरू गएर चाहिँ काम गरे, उनीहरूले आफ्ना बालबच्चाहरूलाई शिक्षा दीक्षा दिने क्रममा उनीहरूले चाहिँ दिए, त्यसपछि उनीहरूका केटाकेटीहरू अब गल्फमा छैनन्, त्यहाँबाट त पैसा आइराखेको त तिनीहरूको छोराछोरीहरू पनि गल्फमा जाने पक्षमा छैनन्, तिनीहरू पनि युरोप, अमेरिका, क्यानाडा जहाँ थाहै बसोबास हुन्छ त्यो क्षेत्रमा चाहिँ लागिसके। भनेपछि दिन त हामीसँग अझै धेरै भयावह छ र राष्ट्रिय राजनीति यस्तै अस्थिर हुँदै जाने हो भने मुलुक समृद्धि पनि हुँदैन। यहाँ एकदम भयावह अवस्था आउने मैले देख्छु कि तिनीहरू
राष्ट्र असफल हुने जस्तो।
राष्ट्र असफल हुने त्यो बाटैमा छ। र नम्बर एक त के छ भने हाम्रो राजनीति परिवर्तन जेसुकै भनिराख्यो भने पनि थायी सरकार, थिर सरकार बिना यस्तो अस्थिर सरकारले विश्वको इतिहास हामीले अध्ययन गऱ्यौँ भने पनि संसारमा यस्तो खालको राजनीतिबाट मुलुक समृद्ध भएको कुनै मुलुक पनि छैन कि। हाम्रो 6 महिना, 8 महिना, 3 महिनाको सरकारहरू चलाएर कहाँ मुलुक बन्छ? कम्तीमा पनि 15-20 वर्ष लाग्छ शासन गर्न सक्नुपर्छ। सिङ्गापुर कसरी बनेको छ, मलेसिया कसरी, हाम्रै नजिकका देशहरूलाई हेरौँ, विश्वको बाहिरको कुराहरू हेरौँ, त्यो त थायी सरकारहरू थिए, ती समयहरू चलाउने थिए, तिनीहरूबाट बनेको समृद्ध भावना हाम्रो समृद्धि हुन सक्ने चान्स छैन। र मैले त के भन्छु भने यो संविधानबाट यो सम्भावना छैन, डाइरेक्ट डेमोक्रेसी बिना जस्तो तानाशाह आयो भने स्वीकार्नुपर्छ, तर त्यो बिना थायी सरकार बिना सम्भव छैन, जोसुकैले चलायो भने पनि। मलाई त त्यो भन्ने गर्छु कि यो एकदम व्यापार व्यवसायको कुरा सबै क्षेत्र नैराश्य छ, कृषि क्षेत्र त समाप्त भइसक्यो, अब उठ्न सक्नेवालै छैन। हेर्नुहोस्, हामी त कुरेर बसिराखेको मात्रै हौँ, कृषि क्षेत्र छैन, पहाडी क्षेत्र त डुबिसक्यो, तराईमा थोरै केही हो, तर चाहिँ पहाड चाहिँ धेरै कमजोर भइसक्यो।
अझै नि गाउँमा केही मान्छे छन् भन्नुपर्छ। गाउँ र सहरको बिचमा के कस्ता सम्बन्धहरू हुनुपर्छ भन्नुहुन्छ?
तपाईँको के छ भने बहुसङ्ख्यक हामी त सानो बजार हो, यो सहर पनि होइन हाम्रो, होइन? यिनीहरू हाम्रा तनहुँ जिल्लामा भएका बजारहरू हुनु, सहर होइन। तर गाउँमा बहुसङ्ख्यक मान्छेहरू गाउँमै बस्ने हो र गाउँमा बस्ने मान्छेहरू धनी नभएसम्म, उनीहरूको आय आर्जन नबढेसम्म बजारमा किन्ने मान्छेहरूको सङ्ख्या हुँदैन। त्यो सङ्ख्या अहिले के छ भने त्यो सङ्ख्या एउटा घटेको छ, अर्को आय आर्जन चाहिँ छैन, तेस्रो कुरो खर्च गर्ने वर्ग छैन, त्यसले गर्दाखेरिमा चाहिँ घटेको छ। र गाउँको समृद्धि हुनु पर्यो, गाउँको विकास भएपछि मात्रै बजारहरू सहर बन्छन्, सरकारहरू धनी बन्छन् र स्थायित्व त्यहाँबाट हुन्छ भन्ने यो मैले बिचबिचमा स्लोगन राख्ने र विभिन्न कार्यक्रममा राख्ने गर्थेँ कि म यी सङ्घ संस्थामा आउँदाखेरिमा ठाउँ ठाउँमा यी भन्ने गरेको पनि हो। तर के भयो भने गाउँमा पूर्वाधारको विकासहरू चाहिँ नभएका होइन, भएका हुन्। हिजो पानी कति घन्टा बोकेर खानु पर्थ्यो, आज घर घरमा पानी छ तर मान्छे छैन, स्कुल थिएनन्, स्वास्थ्य थिएन, विभिन्न कुराहरू बाटाघाटा सारा कुराहरू पूर्वाधार पुगे, तर गाउँ खाली भए, गाउँ भरिनेवाला छैन त्यसले। तर सोचेर के गर्दा हाम्रा नेताहरूले के सोचेनन् भने मलेसियाले विकास कसरी गर्यो, अर्को देशले एकीकृत बस्ती विकासको एउटा कन्सेप्ट लिएर गएर उनीहरूले समृद्ध भए, त्यो नगरिकन हामी गाउँलाई नै समृद्ध बनाउँछौँ भने तर उनीहरूलाई रोजगारी र आय आर्जन गर्ने ठाउँ त्यो स्पेस के हो सिकाउन सकेनन्, त्यो गर्न सकेनन्, निर्वाह हुने अवस्थै रहेन गाउँका मान्छेहरूलाई। हामीले विदेश जानेलाई कसैलाई सराप्नु हुन्न, जति सराप्नुपर्छ हामीले नेतालाई नै सराप्नुपर्छ। गद्दारी गरेको उनीहरूले हो, नबुझेको उनीहरूले हो, नगरेको उनीहरूले हो। यहाँ त निर्वाह नभएर गएका हुन्। अरब जानेहरूलाई गाली गर्ने मूर्खहरू देखिन्छ, विदेश जानेहरूलाई गाली गर्ने मूर्खहरू देखिन्छ, तर उनीहरूको भविष्य नै नदेखेर गएको, भविष्य नै अन्धकारमा डुबाउने काम हाम्रा राजनीतिक नेताले गरेकै हुन्।
अनि हामीले गर्ने के त त्यसो भए? हामीले केही नै गर्न सक्दैनौँ।
हामीले मात्रै अब गर्न सकिने अवस्था धेरै छैन। के थियो भने प्रविधिमा हिजो त्यो इन्डिया, पाकिस्तान, बङ्गलादेशमा अन्न बेच्ने देश हो नेपाल त, आज किन खाने? उनीहरूको त्यो कृषिप्रतिको प्रविधि कहाँ पुगिसक्यो, आज हाम्रो कहाँ छ? नेपालको कुरा गरौँ म, 2028 सालमा बिउ बिजन र कृषिको सुधार गर्ने कसले हो भने नार्कले हो, कृषि अनुसन्धान परिषदले हो। जो 28 सालमा जतिजना साइन्टिस्टहरू थिए त्यो दरबन्दी पनि अहिले छैन, ती दरबन्दीको काम पनि भएको छैन। कहाँबाट विकास हुन्छ? कृषि अनुसन्धान केन्द्रहरूको अवस्था के छ? ती कृषिका लागि छुट्याइएका जग्गाहरू चाहिँ तिनीहरू कहाँ गए, के भइराखेको छ, तिनीहरूको अवस्था हेरौँ त दिनदिनै दयनीय भएको छ। कृषिको कुरा गरेर नेताहरूले कुरा गरेर हुन्छ, काम गर्ने ठाउँ उनीहरूले गरेको छैन, कहीँ काम गरेको छैन, खाने काम मात्रै गरेको छ यिनीहरूले, कमिसन खान मात्रै सिकाएको छ। त्यो कमिसन त बरु गाउँमा काम गर्ने किसानलाई धरी कमिसन खानलाई सिकाएको छ, आफूले मात्रै होइन कि त्यो जुनसुकै च्यानलमा सिकाएको छ, गर्न सिकाएन।
अन्त भ्रष्टाचार गर्न गाउँ गाउँमा सिकाए, वडा वडामा सिकाए,
नेताले त गरे गरे, कर्मचारीले त गरे गरे, हेर्नुहोस् त्यो निमुखो गाउँलाई किसानलाई पनि काम गरेर होइन यही खाने हो, सिधै पैसा खाने हो भनेर सिकाउने काम गर्यो क्या।
के यस्तो गर्न सकिन्थेन होला? गाउँ खाली भयो भनेर चाहिँ चिन्ता गरिरहने, पूर्वाधार गाउँमा छ, ल गाउँमा त केही हुँदैन तर फाटमा त केही गर्न सकिन्छ नि कि? गाउँमा मान्छे हिँडे भन्दैमा फाटका फाट खाली भएको हेरेर बस्नु पनि हामी गाउँमा के गर्ने भनेर योजना लान सकिन्न।
हेर्नुहोस् यस्ता यति मलिला डाँडा पाखा हाम्रा त पूर्वजहरूले हजारौँ वर्ष अगाडिदेखि खेती किसान गरेर बसेका डाँडा हुन् हाम्रा त उर्वर भूमि हुन्। आज त मरुभूमि जस्तालाई कस्ता बनाइसके। हाम्रा गाउँका जमिनहरू कुनै खाली राख्नु पर्दैन, कृषि योग्य छन्, फाँडहरू उर्वर छन्। तर उल्टो के भइसक्यो अहिले भनेदेखि फाँडहरूमा बस्ती बसालिदिने काम, गाउँहरू चाहिँ उजाड बनाइदिने काम सबै भयो, यिनीहरू चाहिँ भयो क्या। जुन राजनीति ठुल्ठुलो परिवर्तन गरे भनेर चाहिँ गर्ने छन् नै तिनीहरूले डुबाएका हुन् मुलुक। अझै
यिनीहरू कहाँ चुक्यो त? तीन खम्बे अर्थनीति भनेर पनि एकताका धेरै हल्ला सुनिन्थ्यो, कहाँ चुक्यो त? हाम्रो केबाट कहाँनिर चुक्यो?
अर्थनीति तीन खम्बे अर्थनीति भने भनेदेखि अझ मलाई के थियो भने सहकारी बोर्डको एकजना अध्यक्ष मैले चिनेकोले एउटा कमेन्ट पनि हालेको थिएँ मैले, उहाँले पनि राख्नुभएको थियो कि सहकारी निजी क्षेत्र सरकार तीन खम्बे अर्थनीति सरकारले भन्यो, तर सहकारीहरूमा सुझबुझ भएका, सामाजिक प्रतिष्ठा भएका, राजनीतिक क्षेत्रमा लागेका विद्वान धुरन्धरहरू पनि सबै लागेका छन्, नबुझेका छैन। तर एउटा सहकारी मात्रै देशभरिमा देखाइयोस्, सहकारीको नीति नियम ऐन कानुनलाई पूर्ण परिपालना गरेर सञ्चालन गरेको सहकारी कुनै भेटिन्छ? एउटा पनि सहकारी छैन त्यहाँ। सहकारी मैत्री कानुन छैन, कानुन मैत्री सहकारी छैन, कहाँबाट सफल हुन्छ?
सामान्य नियम पनि छैन, नियमन पनि
त्यो छैन, त्यो छैन, नियम छैन, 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 बिल्कुल छैन। हेर्नुहोस्, म नै आबद्ध छु, मैले देखिरहेको छु मेरो सहकारी के छ, ल त मेरो सहकारी ठिक छ ल हेर भनेर देखाउनु त हामीलाई, हामी हेरिदिन्छौँ। एउटा पनि नेपालमा भएको एउटा पनि अहिलेको सहकारी, विगतका ठिक थियो होला, तर अहिलेको सहकारीहरू छैन। सहकारीको हल्ला त यो पनि टेलर मात्रै हो। अब रवि लामिछानेको कुरा, अरू अरू कुरा धेरै कुरा जोडिएर आइरहेछन्, धेरै अब यो देव नेपाली जस्ताको कुराहरू, धेरै सहकारी कुराहरू आएछन्, यो टेलर हो। यो विस्फोट हुँदाखेरिमा त फिल्म त धेरै भयावह हुनेवाला छ।
भन्दा अब एक फेरि यस्ता मान्छे आउने भए सहकारी पीडितहरूको कुरा आउने फेरि एक फेरि अब के के पीडित भन्दै आएका थिए, अब सहकारी पीडित पनि हुने भयो।
सहकारी पीडितहरूको कुरा छन्, सहकारी छ छ छ छ तिनीहरू सहकारी पीडितहरू धेरै पर्नेवाला छन्। र सहकारीकै अब जुन केही मान्छेहरूको आन्दोलनका कारणबाट तिर्न सक्ने ऋण नतिरेका अवस्था पनि छन्, त्यो पनि राम्रो कुरा होइन। तिर्न सक्नेहरूले ऋण तिर्नुपर्छ, ऋण लिएपछि तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। त्यो चाहिँ कस्तो भने तिर्न नपर्ने खालको हल्ला मचाइदिएको भरमा ती अलिक अर्थतन्त्र हाम्रो ध्वस्त हुँदैछ कि कमजोर हुँदैछ।
तपाईँहरूका फोरमहरूमा यो भएन, त्यो पनि भएन, कुनै पनि भएन, एउटै पनि भएन, सबै बिगारे भनेर मात्रै भन्नुहुन्छ कि अरू केही कुराहरू हामी यो त गरौँ भनेर भन्नुहुन्छ?
सुधार गर्नको लागि त केही कुराहरू त राख्छ नि त, बाटोहरू त देखाउँछ नि त। हाम्रो पनि के थियो भने उद्योग वाणिज्य संघ यहाँ मात्रै होइन, त्यसपछि गएर केन्द्रसँग महासङ्घ पनि छ, सबै कुराहरू छ, उनीहरूले कुराहरू त राख्छ, नराखेको होइन त राखिन्छ। तर त्यो बाटोमा के थियो भने एउटा नेतासँग कन्भिन्स गर्दा गर्दै अर्को नेता भइसक्छ, देश सिद्धिसक्छ, सरकार परिवर्तन हुन्छ, कसैले काम गर्दैन। निजी क्षेत्रले को सुनाइ पनि भएन। निजी क्षेत्रले जुन कुराले भनिएको छ त्यो मानका लागि मात्रै हो, व्यवहारमा त्यो देखिँदैन,
भन्दा सिद्धान्तमा आयो, व्यवहारमा आएन।
व्यवहारमा आएन, व्यवहारमा आएन।
भन्दा अब सबै बिगारेको चाहिँ माथिबाटै हो, सबै बिगारेको नेताले भन्ने खाले कुराहरू भयो।
होइन होइन होइन, यो त एकदम सिस्टम बनाउँदैन र सिस्टममा चलाउने त कहिले हो, नेतृत्वले हो। तर त्यो त चलेन, त्यो त भएन।
अब के हो त उपाय त्यसो भए? अब हामी चल्ने, हामी बाँच्ने, अब जहिलेसम्म बाँचिन्छ बाँचिन्छ, बाँच्ने उपाय के हो त?
होइन होइन, बाँच्ने उपाय हेर्नुहोस्, जबसम्म नेपालमा थिर सरकार, यस्तो अस्थिर सरकार सम्भव छैन। स्थिर सरकार जबसम्म हुँदैन त्यो बेलासम्म बन्न सक्दैन। मुलुक बनाउने हुटुटी लिएर चाहिँ हुमिने केही युवाहरू आउनुपर्छ, त्यसपछि मात्रै बन्न सक्छ। नेपाल बनाउनलाई धेरै गाह्रो छैन। फेरि आज हामी 1000 वर्ष पछाडि छौँ, 500 वर्ष पछाडि छौँ। आज त हेर्नुहोस् विश्वले गरेको, संसारले गरेको प्रविधि त किन्न पाइन्छ। ती बाटाहरूबाट यसलाई छिट्टै समृद्ध बनाउन सकिने बाटाहरू छन्, प्रशस्तै छन्। आज हुमिएर अमेरिका जानेहरू बिगारेको कसले? ठुला नेताका धनाढ्यका छोराछोरीहरू अमेरिका गएको कारणबाट त्यहाँ के के न छैन, गरिबको छोराछोरी गएको होइन र? बिगारेको कसले हो? ठुलै मान्छेले बिगारेको हो, ठुलैले बिगारेको हो।
होइन, बिगार्ने त ठुलो जहाँ पनि ठुलोले बिगार्ने हो, तर सपार्ने सवालमा ठुलालाई घिसार्न पनि सक्नु पऱ्यो नि त।
ठुलालाई घिसार्ने होइन। त्यसको के छ भनेदेखि बाहुल्यता र सङ्ख्या कस्तो छ भने त्यहाँ पनि ठुलाको छ। अर्को कुरो लोभी पापी साथीहरू भविष्य दूरदर्शी नभइकन नहेरिकन अल्पकालीन खान लाउन र निजी स्वार्थमा लागिराखे। छोराको जागिरलाई होला, ठेक्का पट्टालाई होला, अर्कोलाई होला, आफ्नो उद्देश्यका लागि मात्रै, आफ्नो पदोन्नतिको लागि मात्रै लाग्ने भयो कि समाज र मुलुकको लागि समर्पित भएर दृढ रहेर चाहिँ बस्ने मान्छेहरू चाहिँ छैन। हेर्नुहोस् न, तिनीहरू जान पनि सक्दैनन् अहिले त।
खास गरी अब जिल्लाको सवालमा चाहिँ अब सदरमुकाममा छौँ, दमौलीभित्रकै अब यो वित्तीय गति आर्थिक गतिविधि कस्तो छ, उद्यम व्यवसायहरूको अवस्था कस्तो छ,
होइन, दमौलीभित्रको आर्थिक गतिविधि पनि उद्योग व्यवसाय, उद्योग त हामीसँग छँदै छैन। हेर्नुहोस्, हामीले व्यापारी ट्रेड गर्ने मात्रै हो, व्यापारी मात्रै छौँ यहाँ। त्यसमा पनि खास व्यापार अब धेरै छैन यिनीहरू। अब त हामीसँग धेरै कारणबाट अझै दमौली धेरै कमजोर हुनेवाला छ। तर कमजोर हुनेवाला छ, तर जोगाउनको लागि अब यहाँ खुट्टा तानातान होइन। अब सम्पूर्ण राजनीतिक पार्टी, सामाजिक अभियन्ता होइन, विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्नेहरू, विकास प्रेमीहरू, दृष्टिकोण भएका मान्छेहरू पनि यो समाजमा छन्। तर अब यो एक ढिक्का भएर अब गर कि मर भनेर यो दमौलीलाई हामीले बनाउनुपर्छ। अब राजनीतिको कुरा गरेर होइन, अरू विभेदका कारणबाट, जात जातिका कुराहरू, धर्मका कुराहरू होइन, कुनै कारणबाट होइन, अब जिल्ला बनाउनुपर्छ, दमौली बनाउनुपर्छ, व्यास नगरपालिका बनाउनुपर्छ भनेर लाग्ने हो भने फेरि यहाँ चाहिँ अवसर छ है। अवसर हिजोको दमौली चाहिँ छिटै माथि ल्याउन सकिने अवस्था पनि छ।
अन्त सपना देखाउनेहरू भएनन्।
सपना देखाउन सबैले आफ्नो डम्फु बजाएर भन्ने कुरा गर्ने छ, तर यसलाई उसको पालामा उसले गर्न नदिने, उसको पालामा उसले गर्न नदिने, उसको पालामा उसले गर्न नदिने, उसको एजेन्डालाई उसले सहयोग नगर्ने, उसको एजेन्डा अर्कोले सहयोग नगर्ने गरेर एक ढिका भएर गरौँ त हाम्रा यहाँ भएका यावत समस्याहरू चाहिँ हल गर्न पनि हामी सक्छौँ। यहाँको चौतर्फी विकास गर्न पनि हामी सक्छौँ। धेरै कुराहरू गर्न सकिने छ। यसलाई समृद्ध बनाउनलाई धेरै टाइम पनि लाग्दैन।
यो अलिकति विषयभन्दा अलिकति बाहिर त होइन, बाहिर जाउँ। यो हाम्रो पृथ्वी राजमार्ग चाहिँ यो कति 6 लेनको बनाउँदै हो।
यो के थियो भने बजार क्षेत्रमा 6 लेनको हो, अब बजार क्षेत्रभन्दा बाहिर चाहिँ 4 लेनको हो।
यो 6 लेनको हुनुपर्ने ठाउँमा 6 लेनको हुने गरी विस्तार हुँदैछ त अहिले यो भत्काउने कुराहरू त्यसरी भएको छ।
होइन, अब यहाँ केही थोरै विवादहरू अलिअलि आएको छ, रोकिएका छन्, ठाउँ ठाउँमा छ होइन। तर 6 लेन रोडको लागि जुन यिनीहरूले के थियो भने 23 मिटरको कुरा गरेर खाली जग्गा खाली गर्न लगायो, मौजा 23 मिटरभित्रको निर्माण भएका संरचनाहरूलाई भनेर। त्यो हिसाबले 6 लेनको 6 लेनको लागि पुग्छ, तर फुटपाथको लागि अब यस्तै व्यापार हुने र यही अवस्था हो भने त नपुग्ने अवस्था छैन। यिनीहरू कमजोर हुँदै जाने, मान्छे नै हिँड्ने नै नभएपछि होला। तर के थियो भने केही ठाउँमा सीमित अलि बढी भिडभाड हुने ठाउँमा भोलि फुटपाथको चाहिँ साँघुरो हुनसक्छ। के छ भनेदेखि यो बाटोको विषयमा अब तपाईँले कुरा निकालिहाल्नुभयो।
त्यो एउटै मापदण्ड लागु त भएन नि भगवान्।
अब एउटा मापदण्ड कस्तो छ भने सरकारको 2024 सालमा यसलाई कति 75 फिट भनेर गरियो, यसलाई 25 गज भनेर चाहिँ यिनीहरूले गर्यो पहिला। त्यसपछि 2031 सालमा आएपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो सडकलाई 25 मिटर गरिनुपर्छ भनेर 25 मिटर चाहिँ ऐन कानुन सबै बने सडकका 25 मिटरका हुन्। त्यसपछि 2033 सालमा आइसकेपछि के गर्यो भनेदेखि 25 मिटरसम्म सडकको लागि हो र 6 मिटर तपाईँहरूले त्यसलाई चाहिँ खाली जग्गा छोड्नुपर्छ आफ्नो अगाडि, त्यसलाई अब यो सेटब्याकको रूपमा छोड्नुपर्छ, तिनीहरूमा चाहिँ पार्किङ गर्नु भने 31 मिटरको कुरा आयो। अब के थियो भने दमौली नै 75 फिटमा नक्सा पास गरेर धेरै घरहरू बन्यो। नियम आयो कहिले 75 फिटको? 24 सालमा। दमौलीको जग्गा नापी भयो कहिले? 29-30 सालमा। तर त्यो बेलामा कति लगत कटा नगरिकन उनीहरूले चाहिँ अब यो जग्गा नापिदिने काम गर्यो 75 फिट राखेर। 31 सालमा के गर्यो, 25 मिटर भन्यो, त्यसको चाहिँ हिसाब बढायो तर लगत कटा गरिदिएन। नगरपालिकाले सबै नक्सा पास गरेर घर बन्दाखेरिमा के थियो भने तत्कालीन नगरपालिका हुँदा पनि लाल पूर्जा भएको जग्गामा त दिनु पर्यो, फटाफट दियो, 75 फिटमा सम्पन्न गर्ने गरेर घरहरू बने। त्यसपछि 33 सालमा आएकोलाई होइन यसलाई त 31 मिटर बनाउनु पर्ने रहेछ भनेर भनेपछि दमौलीमा केही घरहरू बनाउने क्रममा 31 मिटर छोडेर बनाउन लगाइएका घरहरू पनि अहिले पनि छन् होइन। यो विभेदकारी भयो, यस्तो मापदण्ड गर्नुहुन्न, एउटै मापदण्ड हुनुपर्छ र 25 मिटर हो भने यही पटक 25 मिटरै गर्नु पर्यो, यसलाई कायम गरेर जाउँ, दमौलीको स्वरूप नबिगारौँ र कानुनी बनाऊ, अस्थिर नबनाऊ भनेर यो कुराहरूलाई 25 मिटर लागू गर्नुपर्छ भनेर मैले स्थानीय नेताहरू मात्रै होइन, सिडिओ साहब मात्रै होइन, त्यो आयोजनाको मात्रै होइन, अब यो क्षेत्रका चाहिँ माननीयसँग म कुरा गर्न गएँ, ए भनौँ छिमेकीबाट भनाउने माननीयसँग पनि मैले कुरा गरेँ कि यसलाई ल है तपाईँले बिग्रिन नदिनुहोस्, आम पब्लिकले बुझेको हुँदैन, दूरदर्शी भनेको नेता त्यसै हुन पाइँदैन, त्यसले गर्दाखेरि 25 मिटर कायम गरौँ, एकरूपता कायम गरौँ भनेर धेरै ठाउँ गयो। ती कामहरू कतै लागेनन्, कसैले त्यसलाई गर्नु लागेन। त्यसपछि 23 मिटर पहुँचकै आधारमा होइन, यसो छ कि पहुँचकै आधारमा दमौलीको मात्रै कुरा गऱ्यो भने डुम्रे के भइरहेछ त, अब खैरेनटार के गरिरहेछ त, दुलेगौँडाले के गरिरहेछ त, अब त्यसपछि कास्कीतिर नयाँ बन्नेले मात्रै नत्र त्यहाँ के भइरहेछ त, अन्त के भएर
यता पहुँचको आधारमा भयो भन्छ नि त, अहिले के हो? यहाँ त कसैले गाली गर्ने काम भएको छ, फलानाले पहुँच पुर्यायो उसको भत्केन।
पहुँच होइन, पहुँचकै कारणबाट तिनीहरू होइन। तर एउटा कुरो के हो भनेदेखि यहाँ अलिकति विवादहरू केही आएका छन्। ती विवादहरू भनेको एकपटक विवाद आयो भने भोलि बस्ने, पर्सि बस्ने, एक वर्ष बसेपछि यो हल पहिल्यै भइसक्नुपर्ने, यो बाटो पहिल्यै सम्पन्न हुनुपर्ने। के थियो भने दमौलीको यो बजारको बाटो चाहिँ यतिलाई हामी छिटोभन्दा छिटो पहिलो चरणै बनाउनुपर्छ भनेर पनि मैले केही स्थानीय नेताहरूसँग र जिल्ला स्तरीय नेताहरूसँग मैले कुरा राखेको थिएँ। सबैभन्दा थोरै जग्गा हामीसँग 700 मिटर पनि पर्दैन यति बाटो बनाइदिन्छु दमौली बाटो। सबैभन्दा धेरै जनता प्रभावित हुने क्षेत्र, जनघनत्व बढी भएको क्षेत्र, प्रभावित हुने क्षेत्र, त्यसपछि एकदमै कम लागतमा र छिटो बन्न सक्ने, हामीलाई डाँडा काट्नु छैन, पहाड काट्नु छैन, पुर्नु छैन, यति सजिलो छ यिनीहरू भने पहिलो चरणमा गर्नुपर्छ भनेर भन्ने कुराहरू पनि उठाइयो। तर ती पनि भएनन्। हुँदा हुँदै पछि पनि लास्टमा पनि के हुने हो भने जस्तो अस्तव्यस्त भयो क्या यिनीहरू।
अनि यो भन्नुहोस्, 6 लेन चाहिँ कहाँबाट कहाँसम्म दमौलीको सन्दर्भमा?
छलेन यस्तो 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 छ कि बुल्दीको पुलभन्दा यता अब यो दुर्गा मन्दिर होला, माथिको पुल पनि नहोला, माथिको पुलसम्म यति मात्रै छलेन हो। त्यसपछि उतापट्टि गइसकेपछि कुम्ले खोला उतापट्टि खैरेनटारको बजार आउनुभन्दा बजार आइसकेपछि त्यहाँबाट उतापट्टि चाहिँ छलेन हो, डुम्रे बजार छलेन हो। बजारी क्षेत्रहरूमा फोर लेनको रोड भयो। त्यसपछि सर्भिस ट्र्याक भनेर दुईतिर छोडेको बाटो छ, 6-6 मिटरको बाटो छ। त्यो चाहिँ सर्भिस ट्र्याकले गर्दा यिनीहरू चाहिँ जनघनत्व बढी भएको बजार क्षेत्रमा मात्रै 6 लेन हो, नत्र 4 लेन हो बाटो।
त्यसो दमौली बजारमा यहाँ विभिन्न कुरा सुनिन्छ, तर यहाँ एउटै मापदण्ड लागू भएको छ र बराबरी भत्किया छ त।
बराबरी भत्किएको होइन। यिनीहरूले के छ भनेदेखि 23 मिटर खाली गर्न लगाएको छ, तर 23 मिटर पनि खाली भएको छैन।
मुआब्जा हो कि होइन नि?
मौजा हो।
मुआब्जा कुन रूपमा, कुन
अब मौजा त अब यो दर रेटमा दिने, यो दर रेटमा गर्ने र तिमीले यति पाउँछौ, तपाईँले यति पाउनु चाहिँ यति जग्गा गयो, यति वर्गमिटर भनेर यिनीहरू बसेर नेगोसिएसन भएर भएको कुरा होइनन्। ल यति भत्काउनुपर्छ भने त्यो कागजमा सही गर्यो, त्यसपछि मुआवजा दिने काम गर्यो, पहिलो किस्ता दियो, दोस्रो किस्ता दिएको पनि छैन उनीहरूले, पैसा पनि हामीले सङ्कलन छैन।
यो मुआब्जा निर्धारण समिति कुन हो त?
मौजा त अब मौजा निर्धारण समिति त त्यो बेला त के थियो भने प्रशासन नै हुनुपर्छ होइन, सिडिओ कार्यालयबाट हुनुपर्छ, आयोजनाको हुनुपर्छ। त्यसमा के थियो भने एडिबीले चाहिँ 50%, नेपाल सरकारको 50% हो कि मौजा दिइदिने, त संरचनाका लागि मात्रै मौजा दिने हो।
अब यो यहाँहरूको चाहिँ अब आउँदा दिनको भूमिका र आउँदा दिनको काम के त यहाँहरूको? अब त्यो बिग्रियो बिग्रियो सबै कुरा खत्तम भयो, हामीले छोडिदियौँ भन्ने कुरो त भएन, कसरी गर्नुपर्ने अब?
होइन, हामीले त छोड्ने कुरै होइन। यहाँ त के थियो भने हामी त थोरै कुरा उठाउने उठान गर्ने मात्रै हो। यहाँ त के थियो भने कार्यान्वयन गर्ने निकाय भनेर त यो सङ्घको रोड हो, जिल्ला प्रशासन कार्यालय छ, नगरपालिका छ, जिल्ला समन्वय छ, उनीहरू हो। उनीहरूबाट छिटोभन्दा छिटो गर्न सक्यो भने तिनीहरू चाहिँ हुने हो। अब त अन्तिम अन्तिम चरणमा हो होला काम।
यो दमौलीको मान्छेले यो धुलो र हिलो चाहिँ कति समय खानु पर्ला अझै?
अब मलाई जहाँसम्म लाग्छ, मैले त के भनेको थिएँ भने एउटा कार्यक्रम चाहिँ अब यो सिडिओ साहबलाई उहाँलाई पनि जानकारी छ र मेयर साहबलाई, समन्वय प्रमुखलाई, यो सबै पक्ष सरोकार राख्नेहरू सबै पक्षहरू जम्मा भएर हामीले एउटा कार्यक्रम छिट्टै राखेर यो बाटो कुनै पनि हालतमा हामीले बर्खा सुरु हुनुभन्दा अगाडि सिद्ध्याउनुपर्छ। यदि बर्खा सिद्ध्याउनुभन्दा अगाडि चाहिँ बाटो सिद्ध्याउन सकिएन भने बर्खा लागेपछि घर भत्काउने बाटो बनाउने काम हुँदैन। बर्खा सिद्धिने बित्तिकै चाडपर्व लाग्छ, सम्भव छैन। चाडपर्व सिद्धिने बित्तिकै पिक जाडो हुन्छ, त्यो जाडो सिजन पिच हुँदैन। भनेपछि हामी एक वर्षसम्म यो धुवा धुलोले मान्छेहरूको स्वास्थ्य के होला, व्यापारको अवस्था के भइराखेको छ, त्यसले गर्दाखेरि कुनै पनि हालतमा एकीकृत ढङ्गबाट सडकले आफ्नो काम गर्नु पर्यो, बिजुलीले काम गर्नु पर्यो, नाला खन्ने नगरपालिकाले गर्नु पर्यो, खानेपानीले एकीकृत ढङ्गबाट लागौँ युद्ध स्तरमा यो काम गर्न गाह्रो छैन भनेर धेरै प्रयासपछि चैतको 14 गते कता चाहिँ एउटा कार्यक्रम राख्नलाई विशेष गरेर जोड मैले गरेँ, समन्वय गर्ने काम र बोलाउने काम चाहिँ गरियो। त्यसपछि अब त्यसको संयोजक चाहिँ नगरपालिका बसेर भयो। तर के थियो भने त्यसमा मैले धेरै स्ट्रेस दिएर मैले आफ्नो कुराहरू राखिराखेँ भने पनि निर्णय के भयो भने ल अब बर्खा लाग्नु अगाडि नै सिद्ध्याउने भने एउटा हल्का निर्णय भयो। बर्खा लाग्नु अगाडि त केही पनि भएन। त्यो के थियो भने खानेपानीले अल्टिमेटम यति दिनभित्रमा, घर भत्काउनेले यति दिनभित्रमा, सडकले चाहिँ बिजुली पोल गाड्नेले यति दिनभित्रमा सिद्ध्याउनु पर्ने, सबैलाई अल्टिमेटम दिउँ, टाइम सेड्युल बनाएर सिद्ध्याउन सकिन्छ र कुनै हालतमा सिद्ध्याउनु पर्छ। तर यो के दिने यदि सिद्ध्याइएन भने बर्खा लाग्यो, बर्खा लागेपछि काम हुन सक्दैन, चाडपर्व आयो काम हुन सक्दैन, हिउँ लाग्यो काम हुन सक्दैन, पिक जाडोमा काम हुन सक्दैन। त्यसले गर्दा एक वर्षसम्मको यहाँको व्यापारको अवस्था कस्तो रहला, त्यो सामान्य कुरा हो, व्यापार डुबे जुट्ला, तर यहाँका मान्छेहरूको स्वास्थ्य के होला, यो धुवा धुलो दुर्गन्ध प्रदूषण कति सहने, यो काम गर्नुपर्छ भनेर यो कुराहरू चाहिँ के थियो भने मुख्य मान्छेहरूसँग उहाँहरूसँग भनेर सबै सरकारवालाहरू त्यति सबै जिम्मेवार मान्छेहरू जम्मा भएको मिटिङ कमै मिटिङमा बसिएको थियो, त्यतिखेर भएको पनि थियो। त्यो निर्णय हल्का निर्णय भयो र अब अहिले हामी दुःख पाउँदैछौँ कि यिनीहरू।
अलिकति कुरा अब यति विषयतिर फर्कौँ होइन, व्यवसायतिर फर्कौँ। यो दमौलीमा बोहरा सर, प्रहरी प्रमुख बोहरा सर चाहिँ सरुवा भएर दौडिहालेपछि चाहिँ यहाँ त जुवा सुवा फेरि बढ्यो अरे, त्यस्तो हो।
होइन, तिनीहरू कुरा न मलाई त्यस्तो ट्याक्कै त थाहा छैन, तर बोरा सरले यहाँ काम गरेको कुरामा मैले
नयाँ प्रहरी प्रमुख नआउँदै त्यो बिचमा चाहिँ होइन जुवा चाहिँ होइन दिन दहाडै खेलियो, मजाले खेलियो, खुल्ला खेलियो भन्ने खालको कुरा गर्दो रहेछ।
अब त्यो एउटा सङ्क्रमण जस्तै एउटा जाने र एउटा आएर चाहिँ काम नसम्हाल्दै हुने कुराहरू त भयो होला नि तिनीहरू होइन, त्यो हुन सक्लान्। तर के थियो भने अब बोरा सरले जे जति यहाँ काम गर्नुभयो लाग्नुभयो तिनीहरू हेर्दाखेरि निहाल्दाखेरिमा राम्रै गर्नुभयो र चाहिँ निस्वार्थ भावले गरे जस्तो देखिन्थ्यो है। कतिपय कुराहरू मैले पनि ल यस्तो परेछ, यसलाई के छ, यसलाई कमसेकम हेर्न मिल्ने सफ्टभन्दा सफ्ट गरेर गरिदिनु पर्ने भयो भनेर कुनै कुराहरू मैले राख्नु गएँ भने पनि उहाँले चाहिँ यहाँ यस्तो यस्तो कुरा भइसकेको छ भनेर कुरा गर्नुहुन्थ्यो र तिनीहरूलाई कारवाही राम्रै कारवाही गरेर नै छोड्नुभयो क्या। ती कसैलाई पनि कसैले भनेको पनि माने जस्तो मलाई लाग्दैन तिनीहरू।
अस्ति एक दिन नयाँ प्रहरी प्रमुख साई सर आएपछि एउटा
वीरेन्द्र बहादुर साई सर
कार्यक्रम थियो त्यहाँ, अन्तर्क्रिया जस्तो कार्यक्रम। त्यहाँ चाहिँ कतिपय व्यवसायीहरूले सटर चाँडै बन्द गर्नुपर्ने अवस्था आयो भनेर आवाज उठाएछन्। त्यस्तै कति बजीसम्म व्यवसाय गर्न पाइन्छ?
त्यो बारेमा पनि होइन, व्यवसाय त के थियो भने होटल व्यवसायको कुरा मात्रै हो। होटल व्यवसाय 10 बजेसम्मको लागि हो र यो दोहोरी साँझोहरूको लागि अझै बढी समय दिए जस्तो लाग्छ मलाई। त्यो ट्याक्कै त मलाई भन्न सकिनँ अहिले टाइम 10 बजेसम्म, अहिलेको समयमा 10 बजेसम्म भन्ने सुनेको थिएँ मैले।
त्यो 10 बजेसम्मको समय हो व्यवसाय गर्न पाउने भने त्यसले विकृति के के ल्याएको छ र के के चाहिँ राम्रो भएको छ?
होइन, के छैन, हाम्रो जस्तो ठाउँमा 10 बजेसम्म त्यति अनुपयुक्त होइन, 10 बजेभन्दा बढी टाइम चाहिने पनि छैन, चाहिने पनि होइन। धेरै समय खोलिराखेर होटल व्यवसायहरूमा बाहिरबाट आउने ग्राहकहरू भएको भए हुन्थ्यो। हाम्रो बाहिरबाट आउनेहरू यहाँ बास बस्नेहरूको सङ्ख्या छैन त्यत्रो। भनेपछि हामी आन्तरिक नै हौँ, आन्तरिक नै यहाँ घर भएका मान्छेहरू, यही नजिकका मान्छेहरू, टाढा जान नपर्ने मान्छेहरू, तिनीहरू चाहिँ लामो समय बसिराख्नु पनि जरुरी छैन। हामी त के थियो भने राति 12 बजे गएर पनि काठमाडौँमा त होटल खोलेर बस्नु परेको छ, बाहिर जाँदाखेरि पनि परेको छ। त्यो त त्यो अवस्था यहाँ नभएको कारणबाट त्यति नराम्रो समय 10 बजे हो जस्तो लाग्दैन मलाई।
अब हामीले के काम गर्ने त वैकुण्ठजी, काम भएन भएन भन्ने खालको कुरा भयो। अब हामीले सङ्कट आएर पनि समाधान गर्न सकिन्छ भनेर यो व्यापारिक व्यवसाय प्रवर्धन गर्न स्थानीय रूपमा के गर्ने त्यसो भए?
होइन, के थियो भने एउटा गाउँको विकास हुनु पर्यो। गाउँमा विकास भएन भएन भनेर कराउनेहरूसँग मेरो चाहिँ छैन, त्यो छैन।
होइन, त्यो हामीले गर्ने के भन्न खोजेको?
तर हामीले गर्ने, मिडियाकर्मीहरूले गर्ने काम अब राजनीति होइन, विकास गर, एकजुट भएर ल है यो ठाउँ खतरा छ, अब खतराको सङ्केत बजिसक्यो, यसको नेतृत्व गर्ने जस अब जसको भागी हो, जोगाउनु छ भने अहिले गएर जोगाऊ।
भनेर चाहिँ यो प्रेसर सबै राजनीतिक पार्टी पोलिटिकल लिडरहरू, यहाँको स्थानीय लिडरहरू होला, अरू लिडरहरू होला, तिनीहरूलाई भन्नु जरुरी छ। अब यो ठाउँ बनाउनलाई अब तेरो मेरो पार्टी सार्टी नभनेर एक ढिक्का भएर लाग्यो भनेदेखि दमौलीलाई हामी अरूभन्दा धेरै राम्रो बनाउन सक्छौँ। त्यो एकदमै अवसर हामीले देखेका छौँ। तर यो खुट्टा तान्ने प्रवृत्तिबाट, यो राजनीति गर्ने चाहिँ खिचातानीबाट यसरी चाहिँ लागिराख्यो भने एकअर्का गुट उपगुटहरू चाहिँ बनाएर लाग्ने यी कामहरूबाट चाहिँ बन्न सक्दैन। ती कसैको खैरियत रहँदैन तिनीहरू, ती अस्थिर पञ्जर जस्तो चाहिँ हाड मात्रै रहेका नेताहरू रहन सक्लान्, तर यहाँ न युवा रहन्छ न गरिखाने मान्छे बस्छ, कोही बस्नेवाला छैन, रहनेवाला छैन। यसले यसको ठुलो सराप यिनीहरूले पाउनेवाला छैन क्या। अब तपाईँ मिडियाकर्मीहरू लाग्नुपर्छ, तेरो मेरो नभनिकन अब सबै पार्टीहरू कसैले पनि तेरो मेरो नभनिकन यहाँको सामाजिक विकास, यहाँको आर्थिक विकास, धार्मिक विकास कुन कुन गरेर हुन्छ त्यो लाग्नु पर्यो, जुट्नु पर्यो भनेर लाग्नु पर्यो कि। एक ढिक्का भएर लाग्ने भने हामी काया पलट गर्न सक्छौँ। यहाँ धेरै अवसर छन्, नभएकै छैन, नगरेर हो।
हाम्रो समय सकिन लागेको चाहिँ के भन्नुहुन्छ, एउटा उद्योग वाणिज्य संघ तनहुँको अध्यक्ष जस्तो गरिमामय पदमा भएको व्यक्तित्वले आम दर्शकलाई के भन्न चाहनुहुन्छ? 2-3 मिनटमा भनेर सकिदिउँ न।
अहिले यसमा के छ भनेदेखि हामी जस्तै हामी हाम्रो व्यवसाय हिसाबले पनि अहिले राजनीतिक अस्थिरता कारण गरेर राजनीतिक कारणबाट विभिन्न सङ्घ संस्थाहरू कमजोर हुँदैछ, त्यसमा पनि हाम्रो संस्था पनि कमजोर हुँदैछ। हामी भूगोलमा हिजोको तनहुँ उद्योग वाणिज्य भूगोलमा धेरै सानो भइसकेका छन्, धेरै टुटेर फुटेर गइसकेका छन् होइन। हाम्रा बजार इकाइहरू, महत्त्वपूर्ण बजार इकाइहरू, सदस्य सङ्ख्याहरू अहिले घटेर गएको छ होइन। हामीप्रतिको आकर्षण पनि कम भएको छ। तर उद्योग वाणिज्य सङ्घले के गरेर के दियो भन्ने खालको कुरा होइन कि उद्योग वाणिज्य सङ्घमा लागेर के हुन्छ भन्ने कुराहरू व्यवसाय मैत्री कानुन बनाउनको लागि, व्यवसाय मैत्री वातावरण बनाउनको लागि सबै साथीहरू आबद्ध भएर संस्थालाई बलियो बनायो भने अरू पक्षलाई हामीदेखि डराउँछ, हाम्रा कुराहरू सुनवाई हुन्छ। तर के छ भने उद्योग वाणिज्य सङ्घ के उसले के गर्यो के गर्छ भन्ने खालको कुरा गरेर सबै जाँदाखेरिमा यो उद्योग वाणिज्य सङ्घ गएको हुँदैन, हामी मात्रै गएको होइन, यिनीहरू सबै गएको हुन्छ कि व्यवसायहरू। त्यो कुरा व्यवसायहरूले बुझेर सबै साथीहरू आबद्ध हुनुहोस्, आउनुहोस्, व्यवसाय मैत्री वातावरण बनाऊ, व्यवसाय अभिवृद्धि कसरी हुन्छ त्यसमा लागौँ, जुटेर हामी लाग्यौँ भने यहाँ चेन्ज गर्न सक्छौँ। तर के छ भनेदेखि यो के हो र कसो हो र भनेर बाहिर बसेर कुरा काट्ने, काम माखो नमारिदिने, आलोचना बाहेक नगर्नेहरूको सङ्ख्या बढी छ क्या अहिले। र सत्य र गर्नुपर्ने राम्रो काम के गरेको छ, कसले गरेको छ, कसले गलत गरेको छ, त्यो लेखाजोखा छैन। त्यो लेखाजोखा र मूल्याङ्कन यो समाजलाई छैन। र गर्नका लागि प्रेरित गर्ने, हौसला दिने त्यो वातावरण यहाँ सिर्जना भएको छैन, तिनीहरू छैन। हेर्नुहोस्,
सबैसँग नेगेटिभिटी मात्रै छ।
नेगेटिभ पायो भनेदेखि यहाँ यति कमेन्ट आउँछ, ल राम्रो कुराहरू चाहिँ मैले गरेर पठाएँ भनेदेखि मेरो चाहिँ कुनै लाइक नै आउँदैन, कमेन्ट पनि आउँदैन। हेर्नुहोस्, समाज नै नेगेटिभ छ कि। नेगेटिभ बन्नु भएन, पोजिटिभ बनिदिनु पर्यो। अब हामी खतराको अवस्थामा छौँ र हामीले यहाँको आर्थिक, सामाजिक, शैक्षिक चौतर्फी विकास गर्नको लागि अब गुट, उपगुट, पार्टी सबै कुरा नबनिकन विकासमा एक ढिक्का हुनु पर्यो। यहाँका समस्या र अवसरहरू जुटाउनु पर्यो। त्यसमा सञ्चार मिडिया क्षेत्रबाट लाग्ने साथीहरू सबै लागिदिनु पर्यो, राजनीतिक क्षेत्रबाट लागिदिने साथीहरू लाग्नु पर्यो, उद्योगिक व्यवसायी साथीहरू लाग्नु पर्यो, समाजसेवीहरू लाग्नु पर्यो। चौतर्फी लाग्यो भनेदेखि यो बन्छ। आज एउटा माटोलाई जोगाउनको लागि मान्छेहरूले कति युद्धहरू लडेर आए। आज हामी अमेरिका बाहिर बाहिर जतिसुकै कुरा गऱ्यौँ भने हिजो श्रीलङ्काबाट लखेटियो, बर्माबाट लखेटिएको छ, भुटानबाट लखेटिएको छ, भोलि एक दिन यस्तो आउनु दिन आउन सक्छ। आज बङ्गलादेशबाट लखेटिँदैछन् हाम्रा विद्यार्थीहरू। भोलि यिनीहरू चाहिँ क्यानाडा र अमेरिका बसेको छु भनेर हाम्रा छोरा सन्ततिहरूलाई यहाँ राखेको छु भनेर यी नेताहरूले घमण्ड गरेर हुन्छ? यिनीहरूका छोरा नातिहरूले चाहिँ कुन अवस्था खेप्न पर्न सक्छ तिनीहरूले? यो मुलुकको माटोको संरक्षण हिजो वीर बलभद्र कुँवरले, अमरसिंह थापाले जस्तो गरेर उनीहरूले झैँ, भीमसेन थापाले झैँ गरेर संरक्षण नगरिदिने हो भने त्यो कहीँ पनि सुरक्षित नहुने दिन पनि आउन सक्छ। यहाँको माटोलाई माया गर्ने काम भएन कि। सबैले यो माटोलाई माया गरौँ, संरक्षण गरौँ। हिजो पुर्खाले यो कसरी जोगाएको, कसरी राष्ट्रियताका लागि कति भीषण युद्धहरू भएको छन् होइन। आज कति ठुल्ठुला युद्धहरू अहिले भएका छन्, एउटा सानसानो मुलुकहरूमा त्यहाँ भएको युद्धको प्रभाव चाहिँ यहाँ सिधै परे भने के हुन्छ? त्यसको लागि आफ्नो ठाउँ बनाउनको लागि आफू मात्रै बनेर हुँदैन, समाज र वातावरण सबै बन्यो भने सबै बनिराख्छ, सबै धनी हुन सकिन्छ क्या।
समय र समाजको लागि धन्यवाद यहाँलाई।
ल, मलाई अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ र यस सञ्चार गृहलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको निर्धारित समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।